पारिश्रमिकको चर्चामा फेरिएका अनुहार। फिल्म क्रीमा काम गर्दा नायक अनमोल केसीले 20 लाख पारिश्रमिक लिएको चर्चा थियो। यसपछि नेपाली मिडियामा कलाकारहरूको पारिश्रमिकलाई लिएर बहस हुन थाल्यो। यसपछि अनमोलको पारिश्रमिक 50 लाख पुग्यो। चर्चा झनै चुलियो। नेपाली कलाकारहरूको चर्को पारिश्रमिकलाई लिएर सुरु भएको चर्चा अहिले पनि जारी नै रहेको छ। कुनै समय अनमोल केसी, प्रदीप खड्काहरू पारिश्रमिकको बहसमा अगाडि देखिएका थिए, तर अहिले पात्र फेरिएका छन्। चर्चा उस्तै छ। विगत केही दिनदेखि नेपाली फिल्म क्षेत्रमा पारिश्रमिकको बहसमा अग्रपंक्तिमा देखिएका कलाकार हुन् केदार घिमिरे माग्ने बुढा। विशेष गरी फिल्म माग्ने राजामा उनले लिएको पारिश्रमिकले बहस सिर्जना गरेको छ। यो फिल्मका लागि उनले 50 लाख लिएको चर्चा फिल्मी बजारमा छ, तर विशेष स्रोतका अनुसार उनले यो फिल्मको लागि 40 लाख लिएका छन्। केदारले अहिले निर्माताहरूलाई आफ्नो पारिश्रमिक 60 लाख पुगेको बताउँदै आएका छन्। उनले अन्य निर्मातासँग गरेको पारिश्रमिकको सम्झौता समेत देखाउने गरेको खबर पनि बाहिरिएको छ। केदारले साइन गरेका कंगारू, जेरी अनटप, माइती घरमा पनि उनले महँगो पारिश्रमिक लिएको बुझिएको छ। पारिश्रमिकको चर्चामा अहिले कलाकार विजय बराल पनि अगाडि आएका छन्। विजयले फिल्म पूर्णबहादुरको सारङ्गी चलेपछि आफ्नो पारिश्रमिक बढाएको बुझिएको छ। स्रोतका अनुसार विजय अहिले 20 लाख रुपियाँ माग गर्छन्। उनले 20 लाख रुपियाँ दिने निर्माताको फिल्ममा काम गर्ने बताउँदै आएका छन्। 3-4 लाख पारिश्रमिकबाट विजय पनि अब 20 लाख डिमान्ड गर्ने अवस्थामा पुगेका छन्। नायक विपिन कार्कीले 50 लाख पारिश्रमिक माग्ने गरेको चर्चा त नौलो होइन। फिल्म प्रसाद 2मै उनले 20 लाख बुझेको चर्चा भएको थियो। यसपछि उनले फिल्म तेल भिसामा पनि 50 लाख लिएको खबर सार्वजनिक भएको थियो। अनमोल केसी आज पनि 50 लाख नै पारिश्रमिक लिने गर्छन्। अहिले पारिश्रमिकको चर्चामा उनी पछि परे पनि उनको पारिश्रमिक भने फेरिएको छैन। अहिले केही नाम चलेका कलाकारहरू लिने हो भने निर्माताले कलाकारहरूमा मात्र 1 देखि 1.5 करोड रुपैयाँ खर्च गर्नुपर्ने अवस्था आएको छ।